भने मैले, तर यति किन भन्नु पर्यो भने हर्क साम्पाङको अभियानमा पार्टीका साथीहरू पनि आएका छन् है, चाहिँ राम्रो तरिकाले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्ने हामी जस्ता मान्छेहरू पनि आएका छन्।
धेरै ठुलो खनिसक्नु भएछ त यहाँ त।
उहाँ
तपाईँहरू कतिजना जम्मा आउनु भएको छ?
हामी 48जना।
48 जना। उताबाट बसै रिजर्भ गरेर आउनु भयो होला।
बसै।
ए, अनि बसको भाडाहरू कसले के आबद्ध हुनुहुन्छ?
संस्था टोल संस्थाबाट भयो है। अब भनौँ न आफ्नो गाउँठाउँको टोल विकास संस्थाहरूलाई समावेश गरायो।
ए ए लाइन त पर पर छ, यो लाइनबाट पुगेर आउँदा आउँदै भोक मर्छ, भात लिएर पुग्दाखेरि भोक मरिसकेको हुन्छ। कति लामो लाइन छ होइन? ल भाइले ठिक गरेछ।
भाग्न खोज्नेहरूलाई चाहिँ मेरो कडा खबरदारी, त्यो तरिकाले तपाईँको मानसिकता चेन्ज गर्नु होइन भने हामी श्रमदान। ए म चाहिँ सन्तोष लिम्बू, धरान 11।
ए आबद्ध।
मेरो आबद्ध चाहिँ अब म आबद्ध नगरकोट समाज धरान 11। अब आबद्धता चाहिँ म नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य, पूर्व केन्द्रीय सदस्य पनि हो म।
वेस्टेज समयलाई चाहिँ यो सदुपयोग गरेर यतिसम्म चाहिँ गाउँभरि चाहिँ हामीले पाइपलाई दबाउन त भन्ने।
दर्शकवृन्द, यति बेला चाहिँ तपाईँले देखिराख्नु भएको यो दृश्य कोखा प्रोजेक्ट 2 को पाइप लाइन चाहिँ खन्दै गरेको, पाइप लाइन चाहिँ खन्दै गरेको हो यो। यति बेला चाहिँ पाइप बोक्ने काम सिद्धिएको छ। पाइप बोक्ने आदिले बोकिराख्नु भएको थियो। पाइप बोक्ने काम आजको लागि सिद्धिएपछि चाहिँ यसरी लामबद्ध रूपमा बसेर उहाँहरूले खनिराख्नु भएको छ।
यो भनेको साँच्चीकै यो देशको चाहिँ हरेक क्षेत्रबाट आर्थिक, राजनीतिक, सामाजिक चाहिँ र कूटनीतिक हरेक कुराबाट यो देशलाई सफल हुनका लागि चाहिँ अगाडि बढिरहेका हामीहरू हौँ। किनकि अब पार्टीको कुरा छ, त्यसमा नेता नेतृत्वको कुरा पनि छ। त्यसमा नेता नेतृत्वहरू यो देशले भने जस्तै नेता नेतृत्वहरू नपाएका हुन्, भने जस्तै पार्टीहरू नपाएका हुन् क्या। र ती पार्टी भने जस्तै नेता नेतृत्वहरू र पार्टीहरू नभएको कारणले गर्दाखेरि अब यो फरक ढङ्गले यो श्रमदान अभियानहरू चलिरहेको छ। अघि पनि मैले भने यो श्रमदान अभियानहरू यसरी चलिरहँदाखेरि हामी जस्तो सचेत युवाहरूले, हामी जस्तो सचेत चाहिँ अभियन्ताहरूले जसले सुकै गरेका चाहिँ अभियानहरूलाई हामीले मन वचन र कर्मले साथ र सहयोग गर्नुपर्छ र साथ र सहयोग दिइरहेको अवस्था छ। हामी विगत 1-1.5 वर्षदेखि पनि हो हामीले गरि पनि रहेको छौँ। तपाईँहरूले पनि मिडिया वाइज ढङ्गबाट हाम्रो पनि कुराहरूलाई तपाईँहरूले फ्लास गर्नुभएको छ, सम्प्रेषण गर्नुभएको छ। त्यसो भएको कारणले म यस्ता कुराहरू चाहिँ मैले तपाईँहरूलाई भनी पनि सकेको छु। म कुनै सम्बन्धित पार्टीको मान्छे भए तापनि, कुनै सम्बन्धित राजनीतिक दलमा भए तापनि होइन, तपाईँहरूले त्यो सम्प्रेषण पनि गरिसक्नु भएको छ। तर यो विकास निर्माणको कामहरू, श्रमदानको कामहरू, पाइप विस्तारको कामहरू, चाहिँ वृक्षारोपणको कामहरू, ड्रेन विस्तार गर्ने कामहरू भनेको चाहिँ पार्टी, जाति, धर्म र क्षेत्रभन्दा माथि हुनुपर्छ। त्यसो भएको कारणले म पार्टी, जाति, धर्म क्षेत्रबाट माथि भएको कारणले स्वतन्त्र मेयर जसले यो देशलाई, यो समाजलाई श्रमदानबाट अगाडि बढाउनुपर्छ भन्ने हुटुटी राखिरहेको मेयरलाई मैले मन वचन र कर्मबाट साथ र सहयोग गरिरहेको अवस्था हो र अवस्था गरि नै रहनेछु। यो कुरा मैले प्रतिबद्धता जाहेर गरेको छु बहिनी।
हो दाजु, हजुरले यसो भनिरहँदाखेरि होइन, नेता भनेको जनप्रतिनिधि भनेको अफिसमा बसेर काम गर्ने हो, लेबर जस्तो भएर काम गर्ने होइन पनि भन्ने कुराहरू आउँछ नि दाजु।
होइन, त्यो ठिक छ। त्यो भनेको के भने नि, मैले एउटा के भनेको छु भने नि, यो उहाँको त्यो एउटा उहाँ त्यो भएर नै चाहिँ दुनियाँले अहिले पपुलर चाहिँ दुनियाँमा उहाँ स्थापित हुनुभयो क्या। किनभने अफिसमा पनि बस्ने हो तर फिल्डमा पनि जाने हो क्या। तर अफिसमै बस्ने पुरानो चलन छ, त्यसलाई त तोड्नु भयो नि त उहाँले, होइन? त्यस्तै फिल्डमा मात्र जानुपर्छ भन्ने कुरा होइन। मैले अघि भने नि, यो श्रम संस्कृति अभियान र चाहिँ सरकारका बजेटहरू कम्बिनेसन गरेर यो देशको विकास गर्ने एकातिर, अर्को कुरा अफिस, कार्यालय र फिल्डलाई पनि जोडाउने हो। अहिले धेरै आलोचना चाहिँ मेयर साहबको चाहिँ फेरि कार्यालय तल फिल्डमै गएर फिल्डमै सिग्नेचर गरिदिनु पनि त भएको छ, त्यो राम्रो पाटो हो नि त। अफिसमै गजक्क पर्ने अनि आफ्नो जनताले जसले भोट हालेर चाहिँ जिताएको छ उनीहरूसँग बोल्नै नबोल्ने होइन, अनि चाहिँ उनीहरू गजक्क पर्ने भए चाहिँ हामी चाहिँ साँच्चीकै राजै हौँ, राजा महाराजा जस्तै अर्थात् जनताको मालिकै हौँ जस्तो गर्ने त्यो दिन छैन अहिले। तर त्यो दिनको कुरा चाहिँ धरानका मेयर हर्क साम्पाङले तोडिदिनु भएको छ। त्यस अर्थमा उहाँले यो विश्वभर उहाँको पपुलारिटी, उहाँको क्रेज, उहाँको त्यो तरिकाले अगाडि भएको छ। हामीले देखिरहेको छौँ त। तपाईँले अहिले त्यहाँनिर हामी पाइप पुर्याएर आयौँ होइन, उहाँ हामीभन्दा बडा चाहिँ धेरै खट्नुभयो।
अहिले नयाँ साथीहरूको नयाँ मानसिकता, पुरानो मानसिकता भएका साथीहरूले त्यसरी खट्छन् त, खट्छन् होइन?
यहाँनिर अलिकति
अहिले धुलो लाग्ला कि होइन, अलिकति चाहिँ हिलो लाग्ला कि, अलिकति मलाई के भन्लान् कि भन्ने त उहाँमा छैन नि।
हो, त्यही हो, ठिकै हो। त्यहाँबाट यो सरी
यो त्यसो भएको कारणले उहाँको यो अभियानलाई हामीले साथ र सहयोग गर्नु जरुरत देख्छु एउटा कुरा। अर्को कुरा मलाई अर्को गजबको पाटो चाहिँ के लागेको छ भने एक महान व्यक्ति, मैले चाहिँ हर्क साम्पाङ, बालेन शाह र गोपी हमालको त नाम लिएँ, राजनीतिक व्यक्तिहरू हुन् उहाँहरू, तर त्योभन्दा पनि फरक ढङ्गबाट है आँखाका देवता भनेर चिनिने सन्दुक रोहितहरू, चाहिँ उज्यालोका देवता भनिने कुलमान घिसिङहरू, त्यसै गरी होइन राष्ट्रमा विज्ञान प्रविधिको विकास गरेर यो देशलाई चाहिँ समुन्नत ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने र चाहिँ किताब बेच्दै हिँड्ने महावीर पुनहरू, यिनीहरू भनेको उनीहरूको चाहिँ कम्बिनेसन साँच्चीकै उनीहरू भनेका स्वतः स्पष्ट ढङ्गबाट उहाँहरूले त्यो काम गरिराख्नु भएको छ नि। साँच्चीकै हामीले उहाँहरूको काम देख्दा हामी भावविह्वल पनि हुन्छौँ। वास्तवमा कति त्याग गर्न सक्नुभएको, कति भिजन राखेर चाहिँ त्यत्रो आलोचनाहरू खपेर पनि यो देशलाई के गर्नुपर्छ भनेर मरिमेट्नु भएको उहाँहरूको चाहिँ लाइन देखेर महावीर पुनज्यूको पनि उहाँको पनि आज यहाँ उपस्थित भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको थप आजको यो श्रमदान चाहिँ महावीर पुन पहिलोपल्ट आउनुभएको रहेछ, चाहिँ उहाँको यो आज थप ऐतिहासिक बन्यो भन्ने मलाई लाग्छ। र महावीर पुनले एउटा भन्नुभएको भनाइ चाहिँ म जहिले मनमा राख्छु, त्यो के भने यो समाज विकास गर्न, नेपाली समाज जस्तोलाई चाहिँ समुन्नत ढङ्गले अगाडि बढाउनको लागि हामीहरू मूर्ख हुनुपर्छ भन्नुभएको थियो क्या उहाँले। हामीहरू मूर्ख हुनुपर्छ। चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू मात्र होइन, धरानका सचेत युवाहरू, सन्तोष लिम्बूहरू पनि अब चाहिँ मूर्ख हुन तयार हुनुपर्छ। गजक्क पढेर पढे लेखेको भएर PhD holder भएर चाहिँ आफूले ब्रिफिङ गरेर चाहिँ के भन्ला कसो भन्ला यिनीहरूसँग मेरो लेभल मिल्दैन भन्ने चाहिँ ढोङ्गीहरू, पढालेखाका ढोङ्गीहरू, राजनीति गर्ने ढोङ्गीहरू र चाहिँ समाज सेवा गर्छु भन्ने ढोङ्गीहरू, राष्ट्रिय अभियन्ता भन्छु भन्ने ढोङ्गीहरूले यो कुरा बुझ्न जरुरत छ कि हामी मूर्ख बन्न तयार हुन्छौँ। मूर्ख भनेको चाहिँ के भने 2-2.5 वर्ष यो श्रमदान चलिरहेछ, मूर्ख नबनी मूर्ख कति मूर्ख रहेछ त्यो मेयर हर्क साम्पाङ भन्छ नि, मूर्ख हुन तयार हुनु पर्यो। आलोचना आउँछ भने आओस्, तर त्यति भन्दाखेरि यो देश अहिले हर्क साम्पाङको लागि हजारौँको मान्छे किन आउँछन् त? आलोचना गर्ने त सीमित छन्। त्यसो भएको कारणले अफिसमा बस्छन् बस्दैनन् होइन, उहाँले चाहिँ यहाँनिर गएर सहज ढङ्गले चाहिँ जनताको कामहरू गर्ने जुनसुकै तरिकाबाट पनि उहाँ अगाडि बढ्नु भएकोले उहाँको लाइन ठिक छ। हजारौँ सङ्ख्यामा चाहिँ श्रमदाताहरू त्यसरी आइरहेका छन्। त्यो कुरा भनेको चाहिँ जसले चाहिँ आलोचना गर्छ त्यो आलोचना गर्ने मान्छेहरू वास्तवमा नकारात्मक ढङ्गले उनीहरू आफै बिलाएर जान्छन् भन्ने मेरो बुझाइ छ।
हो र दाजु हुन्छ, हस् हजुर, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
सम्पूर्णलाई देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले दिने सन्देश भनेको चाहिँ हामीले दुईटा कुरा, यो अब हामीले जुन तरिकाले अगाडि बढिरहेका छौँ, खटिरहेका छौँ, हामीले यो श्रमदान अभियानलाई हामीले चाहिँ हाम्रो आजीवन जीवन रहेसम्म चाहिँ यो श्रमदान अभियान गरिरहौँ।
पारा ल्याउनु थालेछ, पारा आउनु थालेछ।
यो हर्क साम्पाङले सुरु गर्नुभएको अथवा कुनै अमुक व्यक्तिले श्रम सुरु गर्नुभयो, जसले सुरु गर्नुभयो, तर यो खालको श्रम अभियान चाहिँ चलाइरहौँ भन्न चाहन्छु। र आम सम्पूर्ण श्रमदाता महानुभावहरू, तपाईँहरू झापाबाट पनि आउनुभएको रहेछ, मैले सुन्दै थिएँ, तपाईँहरू चाहिँ पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट आउँदै हुनुहुन्छ, धरानलाई केन्द्र बनाएर आउँदै हुनुहुन्छ। तपाईँहरूको यो चाहिँ सहभागिताको लागि मेरो व्यक्तिगत तर्फबाट र नगरकोट समाजको तर्फबाट र एउटा चाहिँ सचेत धराने युवा हुनुको नाताले, सचेत नेपाली हुनुको नाताले तपाईँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो।
ए, यहाँको परिचय दिइदिनु न, म त ढिला आइपुगेँ।
ए, म चाहिँ सन्तोष लिम्बू, धरान 11।
ए, अब त
मेरो आबद्ध चाहिँ अब म आबद्ध नगरकोट समाज धरान 11। अब आबद्धता चाहिँ म नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य, पूर्व केन्द्रीय सदस्य पनि हो म।
हजुर, हस्
त्यति भने मैले, तर यति किन भन्नु पर्यो भने हर्क साम्पाङको अभियानमा पार्टीका साथीहरू पनि आएका छन् है, चाहिँ राम्रो तरिकाले चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्ने हामी जस्ता मान्छेहरू पनि आएका छन् है भनेर सम्प्रेषण गरिदिनु होला।
हस् हस् हस्
हजुर हुन्छ, हस्,
ल ल ल
हस्,
thank you,
ल ल
thank you.
ल हस्, thank
ल ल, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, भर्खरै कुरा सुनिहाल्नुभयो। यति बेला चाहिँ यहाँनिर चाहिँ विभिन्न राजनीतिक दलका विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट श्रमको लागि यहाँ उपस्थित भइराख्नु भएको तपाईँले देख्नुहुन्छ। भर्खरै पनि कुराकानी गऱ्यौँ हामीहरूले। उहाँ नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य हुँ भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो सन्तोष लिम्बू। यहाँबाट उता त छैन नि होइन,
जङ्गल छ,
जङ्गल छ। यहाँबाट उता हुनु खन्दै गरेको है।
यति मात्र हो, यति मात्र हो।
ए, यहाँ दोस्रो पाइपलाइन विस्तारको लागि चाहिँ यो खन्ने काम भइरहेको छ।
भोलि अप्ठ्यारो पर्छ क्या।
निकै निकै कडा मेहनत, बाँझो सुक्खा फेरि।
मनसायले यहाँ काम गर्दै आउनु भएको छ।
हो हजुर, यो अब सबै जनताहरू उता जाँदैछन्, उता गइसकेपछि अब त्यति त्यतिकै बस्नुभन्दा यसलाई पुर्ने यो गाउँभरि चाहिँ असहज नहोस् भनेर यो बारी तपाईँहरूले खेत गर्नुहुन्छ कि गर्नुहुँदैन भनेर सोधिवरी फेरि हामीले चाहिँ त्यो समयलाई, त्यो वेस्टेज समयलाई चाहिँ यो सदुपयोग गरेर यतिसम्म चाहिँ गाउँभरि चाहिँ हामीले पाइपलाई दबाउन त भन्ने
ए हजुर हजुर। ए हेतुले
हेतुले सोचले गर्दाखेरि हामी फेरि यो दबाउँदैछौँ फेरि दोबारा।
हुन्छ। हस्
हजुर,
हुन्छ हस्।
thank you thank you.
हस्, नमस्कार।
दर्शक महानुभावहरू, यहाँनिर देख्नुहुन्छ खाना खानको लागि लाइनमा सिस्टमबद्ध सिस्टमले एकदमै उहाँहरू आइराख्नु भएको छ। एकदम सिस्टमले आइराख्नु भएको छ। यहाँनिर बोलौँ भनेको हाम्रो खै बोल्न पनि भ्याउनुहुन्न उहाँहरू।
यहाँबाट चाहिँ उता पर
निकै नै लाइन छ यहाँबाट उहाँ। अब सबैजना चाहिँ पाइप तानिसकेर आफ्नो जिम्मेवारी पुरा गरेर आइसक्नु भएको छ उहाँहरू। यति बेला दिउँसोको कति बजे, यति बेला 2 बजिसकेको छ। 2 बजे खाना खानको लागि उहाँहरू लामबद्ध रूपमा हुनुहुन्छ भने यता पकाउने क्रममा हुनुहुन्छ। नमस्कार, कति केजी जति आज चामल पाक्दैछ?
कति केजी भन्दा 25को 8 बोरामा 6 बोरा चाहिँ पाकिसक्यो।
25को 8 बोरा भनेको 6 वटा पाक्यो, 4 बोराको 100 केजी भयो ए होइन, भनेपछि 200 केजी पाक्ने रहेछ होइन?
हजुर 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 पाक्दा यो लास्ट हो, यति पकाउँदा चाहिँ पुग्छ होला सायद।
हजुर
6 बान 7-8 बान भयो पकाएको, 8 बान जति, योसँग 8 बान हुन्छ।
हजुर। अन्त दिदी पकाउँदा पकाउँदा थाक्नुभयो है पुरै बिहानदेखि? हजुर हजुर, ठिकै छ, अब खट्नुपर्छ नि, आफ्नै ठाउँको लागि हो होइन, आफ्नै गाउँको लागि हो।
कहिले नै गर्मी लागिसक्यो, भोलि पाएपछि अनि कति लाग्यो डलर कमाउने।
हुन्छ, हस्, धन्यवाद यहाँलाई है त। हजुर, ओके ओके। लाइन हेर्नुहुन्छ यहाँदेखि पर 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 कहाँसम्म लाइन लागिराख्नु भएको छ होइन, थुप्रो हुनुहुन्छ उहाँहरू। सबैजना पाइप तानिसकेर आफ्नो जिम्मेवारी पुरा गरेर आउनु भएको छ। भने माथि खन्नेहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि आउनुहुन्छ होला सायद। खाना खानु भएको छैन। नमस्कार भाइ, खाना खाने बाँकी नै होला, भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। उहाँ माथि चाहिँ यसरी यहाँ पाक्दैछ। ल नमस्कार है तपाईँहरूलाई। आज तपाईँहरू यो फ्याकल्टीमा पढ्नुभयो है, जम्मा जम्मी कोपी र आलु आज कति केजी पाक्यो होला
नमस्ते। एकदम कोपी र आलु 50 किलो अन्दाजी है।
अन्दाजी? कोपी 50, आलु 50, कोपी र आलु 50।
नै कोपी र आलु। हजुर,
हुन्छ, हस्, thank you.
आज कोपी र आलु 50 पाकेको छ।
हजुर,
ए तपाईँ
यसरी सबैजना मेडिकल टोली पनि खाना खाँदै हो, के छ अनि? ल ल ल, ठिक छ ठिक छ। यता पर पर पनि बसिराख्नु भएको छ। लाइन त पुरा नर्सिङ जस्तो घुमिरहेको रहेछ त। हजुर
आरामले हुनुहुन्छ, सेवारो सेवारो सेवारो।
हजुर, खाना खाइसक्नुभयो यहाँले?
खाना खाइएको छैन, अब बिस्तारो
भर्खर आइपुग्यो।
भर्खरै पाइप तानेर आउनुभयो, पाइप पुर्याएर आउनुभयो।
भर्खर पाइप तानेर पाइप पुऱ्याएर
ए, सिद्ध्याउनु भयो आज, पाइप तान्ने काम सिद्धियो।
पानी।
अब
हजुर हजुर, पाइप चाहिँ सक्यो
आजको लागि त सिद्धियो नै।
पानीको पाइप पुर्याउने काम सिद्धियो, माथि खन्ने काम बाँकी। अब खनेर थोरै
हजुर, अब
जोड्ने
जोड पुर्ने अरे।
हामी गर्थ्यौँ तर अब हाम्रो घर टाढो भएकोले गर्दा अब फर्किनु पर्ने।
कहाँबाट आउनुभयो?
हामी त झापा
झापादेखि आउनुभयो?
झापा भद्रपुरबाट।
भद्रपुरको तल्लो टुप्पा 1 नम्बर वार्ड।
हजुर पनि झापा कुन ठाउँबाट?
हजुर, हामी टिमै।
हामी भद्रपुर बन्यानीको छेउ हिमाली भन्ने सुन्नु भएको होला, त्यहीँबाट आएको।
ए, निकै पर परेछ त। हजुर हजुर हजुर, निकै टाढोबाट आउनु। यो पहिलोपल्ट आउँदै हुनुहुन्छ है अरू?
हामी पहिलोपल्ट, तर हाम्रो टिमको नायकका चाहिँ ऊ।